लास्ट सिद्धियो नि, र्याली सिद्धियो।
हे म त तिम्रो भरमै परौला, भरमै परौला, मेला हेर्दै रमाइलो गरौला, मेरेमा भाले बासेको सपनीमा।
हे फेरि माया एक रास जोड्देऊ यार, एक रास जोड्देऊ यार, घरको बुढो जगल्टे छोड्देऊ यार, मेरेमा भाले बासेको। सपनीमा जगलको आइरहेछ, सपनीमा तिमी हाँसेको। एक रास जोड्देऊ यार, एक रास जोड्देऊ यार, घरको बुढो जगल्टे छोड्देऊ यार, मेरेमा भाले बासेको। सपनीमा जगलको आइरहेछ, सपनीमा तिमी हाँसेको। सपनीमा जगलको आइरहेछ, सपनीमा तिमी हाँसेको।
हे पुरानोलाई बिर्सेकै कायदा।
मनैदेखिको आभार प्रकट गर्दछु र यस्तै मिठो दोहोरीहरू हामी आगामी दिनहरूमा, भोलिको दिनहरूमा पनि प्रस्तुत गर्नेछौँ। र समय रह्यो भने आज विशेष गरी दुवैजना दोहोरी क्षेत्रको हस्ती पनि हो, राजु गुरुङ र सम्झना भण्डारी, यहाँहरूको बिचको दोहोरीलाई पनि हामी जोड्ने प्रयास गर्नेछौँ। म यति बेला हामीमा आजको मुख्य केन्द्रबिन्दु अतिथि कलाकार, चर्चित गायक, जसका गीतहरू अत्यन्तै चर्चित छन्, ह्यान्डसम गायक राजु गुरुङको आगमन भएको छ। म राजु गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु र उहाँलाई माला लगाएर सम्मान स्वागत गरिदिनु हुन म्याग्दी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष एवं सांस्कृतिक कार्यक्रम कलाकार संयोजक राजेश शाक्यज्यू र त्यसै गरी सँगै हुनुहुन्छ महासचिव नारायण जीसीज्यू पनि। राजु गुरुङज्यूलाई हार्दिक स्वागत छ। कृपया एकपटक सबैजनाले जोरदार ताली बजाएर स्वागत र सम्मान गरौँ। मुख्य तितो बनायो तिते करेलीले, तानसेनै बजार झिलिमिली लगायतका थुप्रै गीतहरू राजु गुरुङज्यूले एकैछिन रूपमा राष्ट्रिय वाणिज्य बैङ्क र धर्मनारायण इन्टरप्राइजेस, यहाँहरू सबैलाई हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी प्रायोजकको रूपमा धौलागिरी कालिका हाइड्रो लिमिटेड हुनुहुन्छ, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र सहप्रायोजकको रूपमा सिद्धार्थमा आमन्त्रण गर्दैछु लोकप्रिय लोकदोहोरी गायिका निरुता पुन मगर। कृपया सबैजनाले एकपटक जोरदार तालीले सम्मान गरिदिनु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाई अमित विश्वकर्मा दाई। आठौँ म्याग्दी महोत्सव माघे सङ्क्रान्ति मेला 2081 पौष 28 गतेका दिन उद्योग वाणिज्य सङ्घमा गएर हेरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला। म मेरो आफ्नै गीत गाउन गइरहेको छु, हेर न मायाले बजाइदिनु तपाईँ।
सबैजना नाच्न आउनुहोस् है। ल है, सबैजना नाच्नु पर्यो है। हे बेनीमाको रमाइलो भएको, हेर न मायाले मै राम्रो छैन र। हेर न मायाले मै राम्री छैन र। हेर न मायाले मै राम्री छैन र। हेर न मायाले। ल है, सबैजना नाचौँ है। स्याबास, नाचौँ है सबैजना। यता पछाडि पछाडि बस्नुभएको सबैजना नाच्नु होला है। हे खुलेर नाचौँ, कम्मरै भाँचौँ, हेर न मायाले मै राम्री छैन र। हेर न मायाले मै। स्याबास। हे म्याग्देली ठिटो बोली छ मिठो, हेर न मायाले मै राम्री छैन र। हेर न मायाले मै राम्री छैन र। हेर न मायाले मै राम्री छैन र। स्याबास। अगाडि अगाडि आएर नाच्नुहोस् है। उठिबस्नु पर्छ। पछाडि पछाडि बस्नेहरू अगाडि आएर नाच्नु है।
ढुङ्गाको सानो ढुङ्गाको खाँबो सालै जो ढुङ्गैको दरबार। उठेर माथि जुङ्गाका रेखी सालै जो छैन दरबार। हो नि र माया ख्याल होइन साँचो सालै जो छैन दरबार। मेला भयो बा छैन घरबार काली सलला दरबार मेला भयो बा छैन घरबार काली सलला।
अहिले भने स्टेजमा आउँदै हुनुहुन्छ लोकप्रिय डान्सर एवं मोडल बिनु कार्की। कृपया सबैजनाले जोरदार तालीले स्वागत र सम्मान गरिदिनु होला। Binu Karki, thank you so much.
उडाइन्छ क्या मर्छ।
माहौल हुनेछ भोलि मलाई लाग्छ। यो सँगै पल्साको साथमा आउँदै हुनुहुन्छ चर्चित लोकदोहोरी गायिका प्रीति आले। र प्रीति आले पछाडि हाम्रै म्याग्दीको यस्तो एउटा दमदार भोइस भएको प्रतिभा हो। नेपाल आइडल सिजन 5 को कन्टेस्टेन्ट पनि सन्तोष पुन र उहाँको ब्यान्डको पनि प्रस्तुति रहनेछ। र त्यसै गरी पुरानो लोकपप गायक दुर्गा काजी श्रेष्ठ उहाँको पनि प्रस्तुति भोलि रहन्छ भने लोकप्रिय लोकदोहोरी गायिका मान्छे पनि अत्यन्तै सुन्दरी त्यस्तै मिठो आवाज आशा विशी लगायतका कलाकारहरूको प्रस्तुतिलाई भने यहाँहरूको जोड्नेछौँ। र अहिले भने सम्पूर्ण दर्शक महानुभावहरू 8 बजी
माइसिन बिग्रियो।
हेलो हेलो मुख्य आकर्षणको रूपमा चर्चित लोकपप गायक रामचन्द्र काफ्ले बेनीमा आउँदै हुनुहुन्छ। त्यस्तै गरी चर्चित गायिका अस्मिता अधिकारी पनि माघ 1 गते मुख्य आकर्षणको रूपमा रहनु भएको छ। त्यस्तै गरी घुम्ती घुम्ती रोड, जामसुस्तै लगायतका थुप्रै गीतका गायक हाम्रै म्याग्देली लोकप्रिय गायक रवि कार्कीज्यू पनि माघ 1 गतेको विशेष आकर्षणको रूपमा रहनु भएको छ भने त्यस्तै गरी लोकदोहोरी गायिका सुनिता परियार, सम्झना लामिछाने, शङ्कर बिरै गुरुङलाई हामी यो स्टेजमा पाउनेछौँ। त्यस्तै गरी माघ 1 गते विशेष जादु पनि देखाउनेछौँ हामी यहाँ। जादुगर राजेन्द्र गिरी गुन्द्रुकेको पनि आगमन हुनेछ भने विश्वकै होचो व्यक्ति मनोज गोर्खालीको पनि माघ 1 गते प्रस्तुति रहने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरी रामजी पौडेल, सुधीर श्रेष्ठ, रविना भण्डारी, दुर्वा जीसी, नारायण पौडेलज्यूको विशेष प्रस्तुति पनि हामी माघ 1 गते यहाँहरूको बिचमा राख्नेछौँ। त्यसैले म्याग्दी महोत्सवको तेस्रो दिन माघ 1 गते पनि यहाँहरू सबैलाई निमन्त्रणा गर्दछौँ हामी। यस म्याग्दी महोत्सव एवं माघे सङ्क्रान्ति घताने कृपया एकपटक सबैजनाले जोरदार ताली बजाएर सम्मान गरौँ। रितेश घताने।
धेरै धेरै धन्यवाद छ। आफैमा लोक गायक, सर्जक, कुशल कार्यक्रम सञ्चालक आदरणीय दाई, प्यारो दाई अमित विश्वकर्मा दाई, हृदयको सम्मान। यो आठौँ म्याग्दी महोत्सवमा आउनुभएका सबै सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई हृदयको सम्मान व्यक्त गर्न चाहन्छु। केही सपनाहरू थियो, केही सपनाहरूलाई स्वेटर बुने झैँ बुन्ने थिए। ती स्वेटर बुने झैँ बुन्दै गर्दाखेरि एउटा सपना थियो म्याग्दीको यो महोत्सव, यो स्टेजमा चढेर आफ्नो प्रस्तुति दिन पाउने। खासमा त हिजो 27 गते आफ्नो मेरो गीत कसम तपाईँहरूमाझ ल्याउने भनेर वाचा गरेको थिएँ, सकिएन। हिजो ल्याएको भए आज तपाईँहरूमाझ प्रस्तुत गर्न कति मजा आउँथ्यो होला। आज यो म्याग्दीको यो स्टेजमा शेरबहादुर देवा आउनुभएको रहेछ। उहाँलाई देख्दा बित्तिकै उहाँकै अगाडि उहाँको क्यारिकेचर मैले पहिल्यै गरिसकेको थिएँ, त्यही पनि यो स्टेजबाट थोरै क्यारिकेचर गरेर अगाडि बढ्न चाहन्छु। शेरबहादुर देवा आएर यहाँ कसैले बोली बुझिएन भन्नुभएको थियो।
अरे तपाईँ पनि हाउर पार्कको मान्छे होला नि, तपाईँ पनि हाउर पार्कको मान्छे हो नि, तपाईँ पनि काङ्ग्रेसमा लाग्नुभएको मान्छे हो नि। आज म्याग्दीको यो स्टेजमा आइसके पछाडि तपाईँ ठुलो माला मात्र सकेको हुँदैन कि तपाईँ यार। खम्बेर सर पनि आउनु भएको छैन त पछाडि बस्नु अहिले। तपाईँ आमा हाँस्नु फेरि मेरो पनि बुझेन भनेको।
थुप्रो हार पार्को मान्छे होला नि, किन फुल्नु तपाईँ यार?
यसरी बुझेर कसैले पनि नबुझ्नु भएको रहेछ, फेरि रैसी लाग्न थाल्यो। यही ठाउँमा केपी ओली आउनुभएको भए चाहिँ मजा त हुने हो नि बाबु।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। त सबै भन्ने गर्छन् प्रचण्डको शक्ति के हो? ठन्डा दिमागले सोच्न पर्छ। ठन्डा दिमागले सोच्ने भए गएर फ्रिजभित्र छिर्नुहोस् न।
तपाईँले कतिपयले भन्नुभयो होला अब लोकगायक रितेश घतानी भनेर स्टेजमा आएको छ, क्यारिकेचर गर्यो, तर आफूमा भएको चिजलाई तपाईँहरू माझ निकाल्न मन लाग्यो। यही ठाउँमा मोहन वैद्य आएको भए
ए चिज के हो भन्दाखेरि चिज भनेको एउटा गम्भीर प्रकारको कुराहरू हुन्छ। म्याग्दीको महोत्सवमा आइसके पछाडि सबैजनालाई एकचोटि ताली पिट्न पर्छ भन्ने कुराहरू स्पष्ट छ, बुझ्नुभयो नि तपाईँहरूले?
यसरी बोल्नुहुन्छ। अब यो स्टेजमा एउटै पोस्टर हेरेँ मैले अघिदेखिबाट, तर पाँडेको अनुहारै देखिएन। तर मलाई एकदमै मनपर्ने कलाकार हुनुहुन्छ उहाँ, यतिकै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको क्यारिकेचर पनि गर्ने म।
अब आज म्याग्दीको महोत्सवमा पनि आयो ल। ए जोइन्टे कता छस्? खै जोइन्टेको आवाज निकाल्थे। म्याग्दीको यो हल्लाले पुग्दै पुगेन भन्या। ए हजुर, 7 दिन भइसक्यो चामलको भात खानै पाएको छैन भन्या।
के साँच्चीको नि रवि कार्कीको रसी लागेको मलाई फेरि यहाँ कुरोले कुरा छ नि त। रवि कार्कीलाई सम्मान व्यक्त गर्दै होइन, अब चाहिँ गीत गाइन्छ, कुरोले कुरा आउँछ नि त। तर पुरै यो म्याग्दी भनेको त मेरो देश हो कि, मेरो ठाउँ हो नि त। को बोलेछ त? धेरै नबोले न न न कस्तो मान्छे रहेछ यार। अब चाहिँ पुरै यहाँ रवि कार्की दाई विशेष गरी यहाँ हुनुहुन्छ नि त, प्योर झोले झल्ला दाई हुनुहुन्छ नि त, सम्मान व्यक्त गर्दै यो गीतका सर्जकहरू होइन, बालकुमार दाईहरू सबैलाई सम्झिँदै 3 नम्बरमा छ होला एयुडी लेखेर 3 नम्बरमा भागीतलाई प्ले गरिदिनु पर्यो। हल्ला चाहिँ पुरै चाहिन्छ फेरि हल्ला। ढुङ्गाको टेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाउलुङ पञ्चको। बालुङ्गाको टेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाउलुङ पञ्चको, आहा क्या राम्रो बाउलुङ पञ्चको। यो दुईटाले काम गरेन है। बालुङ्गाको टेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाउलुङ पञ्चको। बालुङ्गाको टेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाउलुङ पञ्चको, आहा क्या राम्रो बाउलुङ पञ्चको। यसरी नहल्लाइकन बस्नु पर्यो क्या। ए दोस्त साथी, ओ माथि ए समातेर बस्नु पर्यो क्या। घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाउलुङ पञ्चको, आहा क्या राम्रो बाउलुङ पञ्चको। आवाज पल्लो पल्लो समातेर बस्नु पर्यो क्या। कुराले कुरा आउँछ। ल धन्यवाद है त। अब कति साह्रो सुन्ने मेरो बोली नि त, अलि तल गर्छ म।
धेरै धेरै धन्यवाद सर। म नजिक गएछु, म आफैलाई तर्सायो मेरो बोलीले। अब चाहिँ म तपाईँहरूलाई यहाँहरूको गीत गाउनुभन्दा पनि सम्मान स्वरूप रवि कार्की दाईको आफ्नै आवाजको गीत मैले गाएँ। अब मैले तपाईँहरूलाई मैले निकाल्ने कसम गीतको 3वटा टुक्का मात्रै गाउन चाहन्छु। भिडियो त आएको छैन। अब लगभग 2-3 दिन पछाडि आउने बाचा गर्दै त्यो गीत यो म्याग्दीको स्टेजमा गाउन चाहन्छु। कसम गीत, जुन गीत मैले सिर्जना गरेको हो गीत हो, सबै थोक मैले गरेको छु। त्यहाँ डाइरेक्सन मैले गरेँ, म आफै खेलेँ, जुन मेरो सिर्जना हो। यो 1 नम्बरमा छ होला, त्यसलाई प्ले गरिदिनुहोस् है 1 नम्बरमा। अब म मेरै रियल भोइसमा गाउँछु। जुन गीत मेरो गीत हो, 2 दिन 3 दिन पछाडि रितेश घतानी युट्युब च्यानलबाट आउँदैछ है त। फुलको बास्ना भमरालाई, तिम्रो बास्ना भमरालाई सीता त पाउँदैन। फुलको बास्ना भमरालाई, तिम्रो बास्ना भमरालाई सीता त पाउँदैन। बाँकी कालिकाको कसम खाएर भन्छु, मैले जस्तो माया गर्ने केटा त पाउँदैन। 20 सेकेन्ड जति काटिदिनु होला है,
तिम्रो माया सँगसँगै लेकको फुल पनि ल्याइराख।
20 सेकेन्ड जति काटिदिनु होला है त। बजाउनुहोस् बजाउनुहोस्, हुन्छ होला।
रेशम।
तिमीले हेर्दा नि मलाई लाग्ने, हो तिमीले गरेको मिठो बाटो लाग्ने।
लोकप्रिय गायिका सम्झना भण्डारी।
धेरै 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 धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम सञ्चालकज्यू। आठौँ म्याग्दी महोत्सव माघे सङ्क्रान्ति मेला एवं खोइ त खोइ त जाम जाम लाग्यो सबैजना तीर्थ। ल यता आमा नाच्नुभयो, यता बुवाहरू नाच्नुभयो, ताली बजाउनु भयो है। ल है त अब अर्को टुक्का। ए स्वर्ग जाने बाटो न ढुङ्गो छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गो छ न माटो, ए स्वर्ग जाने बाटो न ढुङ्गो छ न माटो। हरे हरे। एकचोटि म्याग्दी महोत्सव आयोजक टिमलाई मलाई पर्दैन हजुर, एकचोटि ताली बजाउनुहोस् त ल त टिम सबैजनालाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो दाइ यता हतारिन रहनुपर्छ, त्यसरी हतारिनु हुँदैन है, नाच्नुपर्छ। हतारियो भने हतारमा गरेको काम सबै बिग्रिन्छ। अहिलेको लागि भने यो मिठो साउन्ड सिस्टम बनाउनु हुने भाइहरू सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय लोक तथा दोहोरी गायक राजु गुरुङज्यू, त्यसै गएको पत्तो भएन हजुरहरूको साथ। खोली बहाना हाँस्दै खेल्दै गयो जोबना, हाँस्दै खोली बहाना हाँस्दै खेल्दै गयो जोबना, हाँस्दै खेल्दै गयो। खोइ त यतापट्टि दिदीबहिनीहरू अलिअलि ताली बजाउँछ होला त नाच्नेहरूको लागि, यसरी बस्न पाइँदैन है। ल है, ल है, नाच्यो, नाच्यो, स्याबा।
यो आठौँ म्याग्दीमहोत्सव पहिलो दिन म पाल्नुहुने सम्पूर्ण म्याग्दी बेनीवासी सबैलाई दाजुभाइ। गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरो नगरी नहुने। ल हो, अब चाहिँ बेनीको जोस आउन पर्छ। लगभग 9 वर्षपछि तपाईँहरूको माझमा आउन पाएको छु।